दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले अवसरलाई छोप्न सकिएन भने देश बर्बाद हुनेछ, यो गम्भीर अभिव्यक्ति उहाँले हिजो पुस्तक विमोचनको कार्यक्रम थियो त्यसमा बोल्नुभयो। उहाँको यो अभिव्यक्ति राजनीतिक दलका नेताहरूको अकर्मण्यतातर्फ प्रहार केन्द्रित हो कि होइन, यो राजनीतिक दलका नेताहरूले बुझ्ने कुरा हो। अवसर धेरै छन् देशमा, ती अवसरहरूलाई छोप्न पर्ने कसले? राजनीतिक दलका नेताहरूले हो। राजनीतिक दलका नेताहरूको हातमा सत्ता छ, त्यो सत्ताको एउटा अङ्ग हो सर्वोच्च अदालत। त्यो सर्वोच्च अदालतको प्रमुखको हैसियतको व्यक्तित्व हो प्रधान न्यायाधीश भनेको। प्रधान न्यायाधीशको जिम्मेवारी गम्भीर छ, यसमा कुनै शङ्का छैन। तर त्यही गम्भीर जिम्मेवारी सम्हालिरहेको व्यक्तित्वबाट बोलियो अवसर छोप्न सकेनौँ भने देश बर्बाद हुन्छ। प्रतिकूलता हुन्छन्, अनुकूलता हुन्छन्, विघ्न बाधाहरू हुन्छन्, हरेक समस्याहरू सृजना हुन्छन्, तर त्यहाँ जताततै अवसरहरू हुन्छन्। अवसर छोप्न जान्नु पर्यो। अवसर छोप्न जानिएन भने देश बर्बादीको खाडलमा गयो। सायद यो गन्तव्यतर्फ देश जाँदै गरेको देखेरै हुन सक्छ, त्यो जिम्मेवारीमा बसेको एउटा व्यक्तित्वले बोलेको छ। न्यायिक निकायहरूबाट भइरहेका निर्णयहरू, न्यायाधीशहरूमाथि भइरहेका प्रहारहरू, न्यायाधीशहरू हरेक घटनाक्रममा भइरहेका विवादित क्रियाकलापहरू, यी समग्र विश्लेषण गरेरै हुन सक्छ प्रधान न्यायाधीशको जिम्मेवारीमा बसेको व्यक्तिले अवसरहरू छोप्न जानिएन भने देश बर्बाद हुन्छ भन्ने कुरा त्यसैमा केन्द्रित गरेको होला जस्तो लाग्छ मलाई। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, न्यायाधीशहरू अन्तिम न्यायकर्ता पात्र हुन्। उनीहरूप्रति जनताको अगाध विश्वास हुन्छ। संविधानको व्याख्या गर्ने अधिकार, कानुनको व्याख्या गर्ने अधिकार, अपराधको व्याख्या गर्ने अधिकार, प्रमाण केलाउने अधिकार कसलाई हुन्छ? मलाई छ? छैन। अरू कोही साधारण नागरिकलाई हुन्छ? हुँदैन। अदालतका कुनै कर्मचारीलाई हुन्छ? हुँदैन। न्यायाधीशहरूलाई हुन्छ। त्यसै कारण त न्यायाधीश भनेको हो। जनतालाई न्याय दिनको लागि विशेष जिम्मेवारी प्राप्त गरेका हुन्छन् न्यायाधीशहरूले। त्यसकारण कुनै पनि व्यक्तिका विरुद्धमा अथवा कुनै पनि व्यक्तिका पक्षमा निर्णय गर्दाखेरि हेर्नु पर्यो पहिला के छ प्रमाण, तथ्य र प्रमाणले के भन्छ, तथ्य र प्रमाणमा टेकेर निर्णय गर्नुपर्ने हुन्छ। अहिले देशको राजनीतिक गन्जागोल छ। यो राजनीतिक गन्जागोललाई सर्वोच्च अदालतले पटक पटक ट्र्याकमा ल्याइरहेको छ। संसदहरू विघटन हुन्छन्, पुनर्स्थापना गरेर सर्वोच्च अदालतले नै ट्र्याकमा ल्याएको छ। जबरजस्ती प्रधानमन्त्री बन्ने धृष्टता लिएको हुन्छ, त्यस्तो ठाउँमा पनि सर्वोच्च अदालतले राजनीतिलाई ट्र्याकमा ल्याएकै छ। त त्यो गतिविधि बीच कतिपय ठाउँमा न्यायालय चुकेको पनि छ। संविधान विपरीतका क्रियाकलापहरू भइरहेको अवस्थामा ए यहाँनिर संविधान विपरीतको काम भयो, किन भयो भन्ने प्रश्न सर्वोच्च अदालतले उठाउनु पर्ने हो। त्यो प्रश्न नउठाउँदाखेरि गम्भीर परिणामहरू पनि आइरहेका छन्। दर्शकवृन्द, मैले खास गरेर चर्चा गरिसकेको छु हिजो कि संविधान सम्मत काम भयो वा संविधान विपरीत काम भयो भन्ने सवालमा सर्वोच्च अदालतबाट एउटा गम्भीर विषयमा लामो छलफल भयो। 4.5 वर्षसम्म कचल्टिएको एउटा विवाद समाधान त भयो, तर संविधान सम्मत समाधान भएन भनेर चारैतिर टीका टिप्पणीहरू भइरहेका छन्, आलोचनाहरू भइरहेका छन्। ती आलोचना र टीका टिप्पणीहरूका बारेमा गम्भीर बन्नुपर्ने को हो त? राजनीतिक दलका नेताहरू होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि महसुस गर्नुभयो कि राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई एकैपटक टपक्क टिपेर सर्वोच्च अदालतमा लगेर न्यायाधीशको जिम्मेवारीमा राख्नु ठुलो गल्ती हो। त्यसरी राखिएका न्यायाधीश जुन राजनीतिक पार्टीको जुन नेताबाट नियुक्ति पाइयो त्यो नेताप्रति विशेष लचक भएर मुद्दाको निर्णय त गर्ने नै भए। सायद मलाई लाग्छ प्रधान न्यायाधीशले औँल्याएको विषय पनि यो हुन सक्छ। यसतर्फ पनि प्रधान न्यायाधीशको ध्यान आकर्षण भएको हुन सक्छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत पनि राजनीतिक पार्टीको कोटाबाटै सर्वोच्च अदालतमा प्रवेश गर्नु भएको हो, यसमा कुनै विवाद छैन। यो कुराको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि खुलासा गर्नुभएको एउटा कार्यक्रममा। हामीले प्रकाश दाई भनेर जय नेपाल भन्ने गर्थ्यौँ, आज उनै प्रकाश दाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्न पुग्नु भएको छ भनेर एउटा प्रसङ्गमा उहाँले भाषण गर्नुभएको थियो। तथापि त्यो प्रसङ्ग किन आयो त भनेपछि गगन थापाले पनि रियलाइजेसन गरेको कुरा हो नि त। राजनीतिक कोटाबाट न्यायाधीश नियुक्ति गरिएको थियो, आज हाम्रो पार्टीको निकट व्यक्तित्व प्रधान न्यायाधीश बन्नु भएको छ, भोलि अर्को पार्टीको निकट व्यक्तित्व प्रधान न्यायाधीश बन्छ। अनि आज हाम्रो पार्टीको निकटस्थ व्यक्तित्व न्यायाधीश बनिरहेको अवस्थामा हामी गौरवान्वित छौँ भने भोलि अर्को पार्टीको निकटस्थ व्यक्तित्व प्रधान न्यायाधीश भयो भने अर्को पार्टीको लागि पनि त त्यस्तै होला। गगन थापाको भनाइलाई यसरी पनि त हामीले विश्लेषण गर्न सक्छौँ। अनि त्यहीँनिर अर्को पाटोबाट हामीले विश्लेषण गर्ने हो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा 5वटा जिल्लामा मुद्दा चलाइएको छ। के मुद्दा चलाइयो? सहकारी ठगीको मुद्दा। कुन सहकारीमा कति रकम रवि लामिछानेले ठगी गरे त्यो कतै पनि प्रमाण छैन। कम्प्युटरमा अपडेट राख्दैमा त्यसलाई प्रमाण मान्ने कि नमान्ने? सम्बन्धित व्यक्ति अथवा रवि लामिछानेको दस्तखतको आवश्यकता पर्छ कि पर्दैन? कानुनले के भन्छ? न्यायाधीशहरूलाई न्याय दिने अवसर हो। मैले न्याय गरेँ भन्ने गौरवको अनुभूति पनि होस् न न्यायाधीशलाई। मैले न्याय गरेँ, के अन्याय गरेँ, यो त न्यायाधीशको मनमा पनि अलि लाग्नु पर्यो। मैले न्याय गरेँ, त्यो गौरवको अनुभूति हुनु पर्यो। सम्भवतः प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले भन्न खोजेको कुरा पनि यही हो। अवसर छ, अवसर छोप्नुहोस्, अवसरको दुरुपयोग नगर्नुहोस्, अवसरको सदुपयोग गर्नुहोस्। अवसरको दुरुपयोग गर्दै जानुभयो, अवसरको सदुपयोग गर्न जान्नु भएन भने देश बर्बाद हुन्छ। सबभन्दा बढी अवसरको सदुपयोग गर्नुपर्ने कसले हो? न्यायपालिकाका न्यायाधीशहरूले हो सबैभन्दा बढी। सरकारमा काम गरिरहेका चाहे मन्त्री हुन्, चाहे निजामती कर्मचारीका उच्च पदस्थ व्यक्तित्वहरू हुन् अथवा सेना प्रहरी जताततैका व्यक्तित्वहरू किन नहुन्, अरू कसैले पनि गरेको अन्यायको प्रभाव जनतामा पर्दैन त्यति जति न्यायालयका न्यायाधीशहरूले अन्याय गर्न थाले भने जनतामा ठुलो प्रहार पर्छ, ठुलो ठुलो दुर्घटना हुन जान्छ, त्यहाँनिर देश बर्बादीको खाडलतिर जान्छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको भनाइलाई हामीले यसरी बुझ्न सक्नु पर्दछ। खास गरेर न्यायालय क्षेत्रमा काम गर्ने न्यायमूर्तिहरूको लागि यो निकै गम्भीर शिक्षा हो। यो गम्भीर शिक्षा हो भन्ने कुरालाई यदि महसुस गर्ने हो भने मैले फेरि पनि दोहोर्याएर भन्न चाहन्छु दर्शकवृन्द, कुनै पनि व्यक्तिको विरुद्धमा सरकारले मुद्दा चलाउन सक्छ, चाहे रवि लामिछानेको विरुद्धमा चलाइएको मुद्दा होस्, चाहे दुर्गा प्रसाईको विरुद्धमा चलाइएको मुद्दा होस्, चाहे रविन्द्र मिश्र र धवल शमशेर राणाको विरुद्धमा चलाइएको मुद्दा होस्, त्यो राजनीतिक स्वार्थले प्रेरित भएर चलाइएका मुद्दा हुन् भन्ने कुरा छर्लङ्ग छ। त त्यो राजनीतिक प्रतिशोधको आधारमा चलाइएका मुद्दाहरू, राजनीतिक प्रतिशोधको आधारमा घटाइएका घटनाहरू, ती घटनाहरूलाई न्यायालयहरूले कसरी हेर्ने? प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको भनाई अवसरलाई छोप्न सकिएन भने देश बर्बाद हुन्छ हो त, यही हो कुरा। गम्भीर रूपमा सबै न्यायमूर्तिहरूले हेर्नुपर्ने कुरा छ। मिसन 84, मिसन 84 भन्दै आइरहेका छन्। मिसन 84 को नाममा पैसा सङ्कलन अभियान चलिरहेको छ, लुट धन्दा। एनसेल लुटकाण्ड हेर्नुहोस्, नेपाल टेलिकमको लुटकाण्ड हेर्नुहोस्, अरू विभिन्न घटनाक्रमहरूमा देखिएका जग्गाकाण्डहरू हेर्नुहोस्, बाल मन्दिर जग्गाकाण्ड, बाँसबारी जग्गाकाण्ड, ललिता निवास जग्गाकाण्ड, पतञ्जलि योगपीठको जग्गा पाक काण्ड, विराटनगरको जग्गाकाण्ड, कैलाली टिकापुरको जग्गाकाण्ड, विगत कालमा भएका ओम्नी काण्ड, गोकर्ण रिसोर्ट काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, यी सबै काण्डै काण्डहरू किन हुन्छन्? राजनीतिक दलका नेताहरूले यी सबै काण्डहरूमा आफूहरूलाई चर्चित किन बनाउँछन्? आलोचित मात्रै होइन, भोलि कारबाहीको दायरामा तानिनुपर्छ। तर किन गर्छन् त यस्ता अपराधजन्य कुकर्म? चुनाव पद्धति गलत भयो, चुनावमा अकुत खर्च गर्नुपर्छ, अनियन्त्रित खर्च गर्नुपर्छ। निर्वाचन आयोगले नै 35 लाखसम्म प्रतिनिधि सभाको सदस्यको निम्ति चुनाव लड्नको निम्ति खर्च खुला रूपमा गर्न पाउने अधिकार दिएको छ। 35 लाख रुपियाँसम्म चुनावमा खर्च गर्न पर्छ भने त्यो गरेको खर्च उठाउन सम्बन्धित प्रतिनिधि सभामा विजयी भएको प्रतिनिधि सभाको सदस्यले प्रयास गर्ने कि नगर्ने? उठाउन प्रयास त गर्नु पर्यो नि। अब कसरी उठाउने? यही हो। नक्कली भुटानी शरणार्थी काण्ड हुन्छन्, भिजिट भिसा काण्ड हुन्छन्, विभिन्न जग्गा काण्डहरू हुन्छन्, विभिन्न कमिसन काण्डहरू हुन्छन्। अघि मैले चर्चा गरेँ, एनसेल काण्ड हुन्छन्, टेलिकम काण्ड हुन्छन्, सबै खालका काण्डै काण्डमा देश बर्बाद हुँदै जान्छ। अवसरलाई छोप्न सकिएन भने देश बर्बाद हुन्छ। यही हो कुरा। अवसर छोप्ने भनेको के त? यी काण्डहरूमा मुछिने, यी काण्डहरूबाट प्रभावित हुने, यी काण्डहरूको कमिसनबाट आफू पनि लाभान्वित हुने र यी काण्डहरूमा बिचौलियाहरूको स्वार्थमा, भ्रष्टहरूको स्वार्थमा, राजनीतिक दलका नेताहरूको स्वार्थमा लम्पसार परेर निर्णय गरिदिने। न्यायमूर्तिहरूको लागि त अवसर आउँछ, त त्यहाँ अवसर मात्रै होइन, प्रतिकूलता पनि छन्। त्यहाँ प्रतिकूलताका बीच अवसरलाई छोप्न सक्नु पर्यो। देश बर्बाद नहोस्, देश बर्बाद नहोस् भनेर कृत सङ्कल्पित भएर काम गर्न लागि परेका मानिसहरू तमाम भ्रष्टाचारका काण्डै काण्डका प्रमाणहरू हुँदा पनि, ती प्रमाणित तथ्यहरू हुँदा पनि मुद्दा मामिलाहरू चलिरहेका छैनन्। आज रवि लामिछानेको विरुद्धमा प्रमाण के थियो त? 5वटा सहकारीहरूमा अनुसन्धान चल्यो, व्यापक अनुसन्धान भयो। 84 दिनसम्म प्रहरी हिरासतमा रवि लामिछानेलाई थुनेर अनुसन्धान गरियो। के हो त अपराध? कुन जिल्लाको कुन सहकारीको कति रकम रवि लामिछानेले अपचलन गरेको प्रमाण भेटियो? अपचलन गरेको आरोप लाग्नु बेग्लै कुरा हो दर्शकवृन्द, आरोप त लागेको छ, तर अपचलन गरेको प्रमाण के भेटियो? मैले त्यति खोजिरहेको छु। प्रमाण खोइ अदालतहरूले खोज्ने प्रमाण हो। न्यायाधीशहरूको अगाडि अवसर भनेकै त्यही हो। थुनामा पठाउन सजिलो छ। न्यायाधीशले आदेश गरेपछि त्यो आदेश त पालना गर्नै पर्यो। धरौटी तिर भनेपछि 1 करोड धरौटी तिरेकै थियो रवि लामिछानेले, तर धरौटी माग्नु पर्ने कुनै कालखण्ड थिएन त्यहाँ। कुनै तथ्य प्रमाणले 1 करोड धरौटी माग्नु पर्ने भन्दैन त्यहाँ। अभियोग लगाइँदैमा तथ्य प्रमाणले पुष्टि गर्छ कि गर्दैन अभियोगलाई? परिस्थितिजन्य प्रमाणले कतैबाट शङ्का उत्पन्न गर्छ कि गर्दैन? परिस्थितिजन्य प्रमाणलाई केही तथ्य प्रमाणले त पुष्टि गर्नु पर्यो नि त। त्यत्तिकै शङ्काको भरमा कसैलाई जेलमा हालिदिने, कसैलाई करोडौं धरोटी मागिदिने, यो खालको अन्याय सरकारको तर्फबाट भइरहेको अवस्थामा न्यायालयबाट न्याय दिने अवसर न्यायाधीशहरूसँग हुन्छ। त्यो अवसर छोप्न जान्नु पर्यो न्यायाधीशहरूले। दलहरूबाट प्रभावित हुनु भएन न्यायाधीशहरू, सडकबाट प्रभावित हुनु भएन न्यायाधीशहरू। निष्पक्ष न्यायिक विवेक, अझ भने मैले पटक पटक चर्चा गरेको छु, फौजदारी न्यायको सिद्धान्त सर्वमान्य सिद्धान्त हो, संसारव्यापी मान्यता छ फौजदारी न्यायको सिद्धान्तको। हाम्रा देशका न्यायालयका न्यायमूर्तिहरूले त्यो फौजदारी न्यायको सर्वमान्य सिद्धान्तलाई मान्ने कि नमान्ने र निर्दोष व्यक्तिलाई जेलमा हाल्ने कि नहाल्ने? मैले भने त कुन सहकारीको कति रकम रवि लामिछानेले ठगी गर्यो, के छ प्रमाण? यति करोड ठगी गर्यो, सरकारी वकिलले अभियोग पत्र ल्याए, अदालतमा दर्ता गरियो, थुनछेकको बहस चल्यो, बहसको दौरानमा सरकारी वकिलको दाबी रह्यो यति अरब ठगी गरेको हुनाले थुनामा राखी पूर्वपक्ष गरी पाउँ बोल्छ सरकारी वकिलले, किनभने त्यो सरकारको एउटा पदाधिकारी हो। उसले बोलेको कुरामा, उसले गरेको दाबीमा प्रमाण छ कि छैन? हेर्ने त प्रमाण हो नि त। त्यो प्रमाण हेरियो कि हेरिएन? हेर्ने अवसर न्यायाधीशहरूलाई भयो, तर हेरिएन। प्रमाण त छँदै छैन कहीँ। 5 जिल्लाका मिसिलहरू मैले पनि अध्ययन गरेको छु। कुनै जिल्लामा रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम बुझिलिएको तमसुक कागज छैन। चेक रवि लामिछानेको नाममा काटिएका छन्, ती चेकमा रवि लामिछानेका दस्तखत छैनन्। अब यी घटनाक्रमहरूले के देखिन्छ? मुख्य सहकारी सञ्चालकलाई बेपत्ता बनाउने, लुकाउने, त्यसको खोजी नै नगर्ने अनि त्यही सहकारी सञ्चालकले सञ्चालन गरेको एउटा कम्पनीमा कामदारको रूपमा प्रवेश गरेको रवि लामिछानेलाई त्यो कामदारको रूपमा काम गर्दा तैँले गरेको खर्च सहकारीबाट ल्याएको खर्च हो, त्यसकारण तैँले सहकारी ठगी गरेको ठहर छ। यही हो त कम्पनी ऐनले गर्ने व्याख्या विश्लेषण। न्यायमूर्तिहरूलाई प्राप्त भएको अवसर हो यो। निरूपण गर्ने त न्यायमूर्तिहरूले यो अवसर छोप्नु पर्यो। दर्शकवृन्द, अहिले मिसन 84 भनेर सबै राजनीतिक दलका नेताहरूले विभिन्न चरणमा भ्रष्टाचार गर्दै अकुत सम्पत्ति आर्जन गर्ने प्रयास गरिरहेको त हामीले देखेका छौँ। चाहे कुलिङ अफ पिरियडको नाममा जाल झेल गरिकन खसीको टाउको देखाएर संसद बैठकबाट कुकुरको मासु बेच्ने गद्दारी गरे सांसदहरूले। त्यो गद्दारी गर्दै गर्दा उनीहरूले कति आर्जन गरे होलान्, कति लुट मचाए होलान्। मुख्य सचिव, सचिव र सहसचिवहरूबाट जसलाई अवकाशपछि पुनर्नियुक्तिको अवसर एउटा त्यो बाहेक भन्ने शब्दले उपलब्ध गराउँदथ्यो, त्यसबाट कति शुभलाभ प्राप्त गरे होलान् त्यो बाहेक शब्द थप्ने कुलङ्गारहरूले। त्यो के को लागि? यो लुटेरा प्रवृत्तिको अन्त्य कसले गर्ने? सरकारले मुद्दा चलाउँदैन, किनभने सत्ता सञ्चालक राजनीतिक दलका नेता जोडिएको अवस्था छ। चाहे सचिव, मुख्य सचिव, सहसचिव जोसुकै जोडिएको भए पनि अथवा सांसदहरू जोसुकै जोडिएको भए पनि उनीहरू सत्ता सञ्चालक राजनीतिक दलका निकट भएको कारणले गर्दा अहिलेसम्म मुद्दा चलाउने अथवा छानबिन समिति गठन गर्नेतर्फ उदासीनता देखाइएको छ। यसलाई हेर्ने कसले त? हो, यही हो, अवसर छोप्नु पर्यो। यी विकृतिहरूको विरुद्धमा प्रहार केन्द्रित गर्न सबैले अवसर प्राप्त गरिरहेको अवस्थामा छोप्नु पर्यो। अहिले चारैतिरको घेराबन्दीमा परिरहेका रवि लामिछानेले जेलबाट एउटा अपिल सार्वजनिक गरे दर्शक। त्यो अपिलमा रवि लामिछानेले म माथि अन्याय भयो, मैले न्यायालयबाट पनि न्याय पाउन सकिनँ, अब जिल्ला अदालतको अन्तिम निर्णय पर्खिरहेको छु, त्यो अन्तिम निर्णय पर्खिँदासम्म मलाई धेरै विलम्ब हुने भयो, त्यसका जनअदालतबाट मलाई कमसेकम समर्थन गरिदिनुहोस्, मैले कतै सहकारी ठगी गरेको छैन।
सहकारी ठगी नगर्दा नगर्दै पनि मलाई सहकारी ठगीको ट्याग लगाएर अहिले जेलमा राखिएको छ। याचना गरे जनताको बीचमा, जनताले सुनिदियो, जनताको लामबन्दी छ दस्तखतको निम्ति, आर्थिक सहयोग गर्नको निम्ति लामबन्दी छ। भ्रष्टाचार गरेर लुट्नु ठिक कि जेलमै बसेर पनि मलाई अन्याय भयो, यो अन्यायको विरुद्धमा मेरो पार्टी चुनावमा जाँदैछ, मेरो पार्टीलाई चुनावी मैदानमा जानको निम्ति जनताको तर्फबाट आर्थिक सहयोग गर्नुहोस्, जबरजस्ती त होइन, स्वैच्छिक सहयोग गर्नुहोस्। यो स्वैच्छिक सहयोगको चाहना याचना गर्नु ठिक कि बेठिक? दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको कार्यालय निर्माणको निम्ति दशौं अरब रुपियाँ चन्दा लिनुभयो, दान लिनुभयो। एउटा भ्रष्टाचारमा आरोपित, कर ठगीमा आरोपित एउटा भाटभटेनी साहुको नामबाट चर्चित व्यापारी मिनबहादुर गुरुङबाट त्यति ठुलो रकम प्रधानमन्त्रीले आफ्नो पार्टीको कार्यालय निर्माणको निम्ति जग्गा लिनुभयो र भवन निर्माणको निम्ति पनि उहाँले चन्दा लिनुभयो। त्यसलाई सर्वोच्च अदालतको इजलासले सदर गरिदियो, यो कानुन सम्मत छ, संविधान सम्मत छ भनेर निर्णय गरिदियो। तर त्यही इजलासले, जुन इजलासले प्रधानमन्त्रीबाट लिएको त्यो चन्दा ठिक छ, कानुन सम्मत छ भनेर निर्णय गर्यो, त्यही इजलासले सँगसँगै निर्णय गरेको छ, तर अब आइन्दा यस्तो चन्दा लिनको निम्ति कानुन बनाएर मात्र लिने व्यवस्था गर्नु भनेर निर्णय गरेको छ। यो खबरदारी हो। मैले चर्चा गर्नु आवश्यक हुन्छ कि न्यायमूर्तिहरूले न्याय गर्दै गर्दा राजनीतिक पार्टीका नेताहरूको चित्त नदुखोस् भन्ने पनि सोचाइ बनाउँछन्, किनभने सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू हुन्। प्रधान न्यायाधीशको विरुद्धमा अथवा सर्वोच्च अदालतका न्यायाधीशहरूको विरुद्धमा महाअभियोग लगाउने हैसियत पनि राजनीतिक दलका नेताहरूसँग हुन्छ, सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूसँग हुन्छ। महाअभियोगको प्रस्ताव दर्ता मात्रै भयो भने पदीय जिम्मेवारीबाट हट्नुपर्ने हुन्छ। यो सबभन्दा दुर्भाग्यपूर्ण एउटा अधिकार सत्ता सञ्चालक राजनीतिक दलहरूलाई दिएको छ। यो अधिकारबाट पनि दलहरूलाई वञ्चित नगराउने हो भने न्यायालयहरू स्वतन्त्र ढङ्गले निर्णय गर्न सक्दैनन् भन्ने कुरा बुझ्न जरुरी छ। यसतर्फ पनि ध्यान पुर्याउन जरुरी छ दर्शकवृन्द। त स्वैच्छिक रूपमा चन्दा लिनु ठिक अथवा भ्रष्टाचार गरेर कमिसन लिएर बिचौलियाहरूको स्वार्थमा काम गरेर देशलाई दोहन गरेर आय आर्जन गर्नु ठिक, यसको निरूपण कसले गर्ने? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मिसन 84लाई लक्षित गरेर भनौँ अथवा रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध गर्यो सरकारले भनेर त्यो प्रतिशोधको विरुद्धमा जनताको समर्थन जुटाउने अभियान अन्तर्गत दस्तखतको लामबन्दी चलाइदियो। यो सबै राजनीतिक दलका नेताहरूका निम्ति डरलाग्दो चुनौती भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब सकिन्न, अब के गर्ने त भनेपछि रवि लामिछानेका विरुद्धमा अरू केही बखेडा सिर्जना गरे। दर्शकवृन्द, अब यही बखेडा अन्तर्गत मैले आजै सामाजिक सञ्जालमा एकजना कवि अर्जुन पराजुली, त्यो कविता बडा सान्दर्भिक लाग्यो मलाई। म त्यो कविता अन्तिममा यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। कविता छ, ऐनमा बाहेक शब्द थप्ने काम हामी कसैको होइन। अघि मैले चर्चा गरेँ दर्शकवृन्द, जो कुलिङ अफ पिरियडको कुरा, त्यहाँ एउटा बाहेक शब्दले निकै महत्त्वपूर्ण काम गरेको छ। त्यहाँ अरबौंको लेनदेनको खेल भएको छ। भोलि नियुक्ति पाउने लाइन रहेका कर्मचारीहरूको स्वार्थको निम्ति काम भएको छ। यो राज्य विप्लवको काम हो, राज्यद्रोहको काम हो, यो चान्चुने अपराध होइन। त्यही अपराधमा केन्द्रित गरेर यो कविता लेखिएको छ। ऐनमा बाहेक शब्द थप्ने काम हामी कसैको होइन। पक्कै पनि त्यहाँ रवि लामिछानेको हो, पक्कै पनि त्यो काम रवि लामिछानेको हो, होइन भन्ने को रवि लामिछानेको हो भनेर आरोप लगाइदिए त भइगयो नि, किनभने सरकारसँग 2/3 छ। यो कवितामा लेखिया विषय चाहिँ होइन नि। फेरि अहिले जो सहकारी ठगी लगाइएको छ, प्रमाणै छैन, हो भइदिएको छ, होइन भन्ने को, यो परिस्थिति भइरहेको छ। जसले होइन भन्छ त्यसलाई अदालतको अवहेलना गर्यो भनेर अझ ठुलो स्वर उचालिएको छ। र कवितामा अगाडि भन्छ, छानबिन सानबिन गर्नु पर्दैन यसमा, थप्दिनु उसलाई अरू 5वटा मुद्दा। कसलाई? रवि लामिछानेलाई। यो बाहेक शब्द थप्ने काम कुलिङ अफ पिरियडको जो विधेयक बन्यो त्यो विधेयकमा बाहेक शब्द थप्ने काम रवि लामिछानेको हो, उसलाई यसै विषयमा 5वटा मुद्दा थप्दिनु, यो कविको शब्द। घुमाउनु उसलाई थप 5वटा अदालत, भनिदिनु आफ्नो पार्टीका न्यायाधीशलाई धरोटीमा नछोड्नु भनेर, भनिदिनु आफ्नो पार्टीका न्यायाधीशलाई धरोटीमा नछोड्नु भनेर। अनि सुन त, मध्यरातमा अर्को एउटा कदम पनि चाल्दै हुन्छ। साह्रै टेन्सन दियो हामीलाई यो मान्छे बेचेको मुद्दाले, यो मुद्दा पनि उसैको नाममा हाल्दै हुन्छ। मानव बेचबिखन। रमेश लेखकजी जो मुछिनु भएको छ नि, रवि लामिछाने गृहमन्त्री भएको 4 महिना हो, त्यो 4 महिना पिरियडमा सबभन्दा बढी मानव तस्करी भएको थियो भनेर पनि आवाज उठेको छ कसै कसैबाट। रमेश लेखकले गरेका अपराधजन्य कामहरूको अपराध देखेका छैनन्, तर कोट्याउन खोज्छन् कता त भनेदेखि जेलमा पुर्याइएको रवि लामिछाने, मानव तस्करीको आरोप पनि रवि लामिछानेलाई नै लगाइदिए हुन्छ भनेर अर्जुन पराजुली कविले बोल्नु भएको छ। अनि थाहा छ तिमीलाई, हाम्रो उसलाई बलात्कारको मुद्दा लागेछ, हाम्रो उसलाई बलात्कारको मुद्दा लागेछ, यसलाई उल्टो पाल्टो पार्न मिल्छ कि, अथवा यो मुद्दा पनि रवि लामिछानेलाई नै लगाउन मिल्छ कि? यो कविको शब्द हो। जाऊ बुझेर आऊ, यो मुद्दा पनि रविकै नाममा सार्न मिल्छ कि? त दर्शकवृन्द, कवि भावनाले रवि लामिछानेमाथि भएको अन्यायलाई यसरी हेरिरहेको छ। लावा लस्कर जो दस्तखतको निम्ति लागिरहेको छ, त्यो लावा लस्करले यसरी नै हेरिरहेको छ। रवि लामिछानेमाथि अन्याय भयो, न्यायालयले नसुने कसले सुन्ने? आस्थाको धरोहर न्यायालय नै हो। त न्यायालयलाई प्रभावित तुल्याउने राजनीतिक दलका नेताहरू हुन्, किनभने नेताहरूले आफ्नै कार्यकर्तालाई न्यायाधीश बनाएर पठाइदिएका छन्। यही शब्द प्रधानमन्त्रीले बोल्नु भएको छ, यही शब्द नेपाली काङ्ग्रेसका महामन्त्रीले बोल्नु भएको छ, यो शब्द सबैले बोल्नु भएको छ, स्वयं रवि लामिछानेले बोल्नु भएको थियो। मैले धेरै पटक बोलेको छु, यो परिपाटीको अन्त्य गरौँ। सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, यो परिपाटीको अन्त्य गर्नको निम्ति गम्भीर समीक्षा गर्नुहोस्, सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।